गाइस, आज चाहिँ हामी भ्लग बनाउन जान आएको छौँ, सन्डे स्पेसल भ्लग। यहाँ हाम्रो दा चाहिँ सेभिङ गर्नु हुँदैछन्, हल्का ह्यान्डसम भएकोले भ्लग बनाउनु लागिरहेको छु कति दिन बाद। वाह, गोरा चिट्टा चिकना लड्का, वो नीचे में काम चाहिए।
गजब बेइज्जती है।
Hello guys, welcome back to my YouTube channel. So कस्तो हुनुहुन्छ तपाईँहरू?
त्यो पेन चाहिँ लुकाउनु।
I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि ठिकै छु र अहिले चाहिँ म अलिकति अब यता मोडतिर जाँदैछु होइन। अन्त मोडमा गएर चाहिँ तपाईँलाई आजको ब्लगमा हाम्रो कता कता घुम्ने प्लानिङ हुँदैछ है दुईजनाको भन्नेछु
हेलो गाइस, आज चाहिँ हामी घुम्नु लाग्दैको हो, अरू केही थाहा छैन,
है guys.
हामी चाहिँ लाग्दैको ल।
Hello guys, welcome back to my YouTube channel. So अहिले चाहिँ हामी दुईजना जाँदैछ है, तपाईँहरूलाई अगाडि देखाउने छ के के हुनेवाला छ है। अन्त यहाँ स्वामी भाइ चाहिँ ड्राइभर छ मेरो अहिले है, आजको ड्राइभर राइडर खबर है।
आजको टाइममा
आज चाहिँ हाम्रो Sunday ride, Sunday special ride चल्दैछ है। त मैले यहाँ दोकानमा त मेरो प्यान चिज बनाउनु हल्का उयो गर्नुभयो कि
अब जुस बनाएको बनायो दोकान बन्द।
बनाएको भयो अब।
यहाँ पनि छ त,
गाइस खतरा वाइट हो तर छोड्दै यार छोड्दै।
यहाँ पनि छ त।
सो गाइस, अहिले चाहिँ हामी मिलन मोड आइसक्यो है। अब चाहिँ एटिएमतिर जाँदैछ हल्का हामी। अब एटिएममा हल्का क्यास निकालेर चाहिँ एच गर्नुपर्छ।
बिचरा त मलाई केटीहरू होला।
बिचमा केटीको कल टाइपिङ थाल्यो भयो। ल गाइस, हामी चाहिँ ओन्ली वान मिलनको एउटै एटिएम आइपुग्यो। ए दुईवटा एटिएम छ छेउछेउमा होइन, तर ओन्ली वान प्लेस।
अघि आएको थियो,
के गर्नु त हालिदिउँ होला है अब डेलीलाई
अघि हाल्नुभन्दा होइन,
अहिले हालिदिउँ नि त अब
फेरि खानु पर्ने हाल्नु त जाने।
होइन। सन्डे चाहिँ लास्टै भिड हुन्छ यो बाटोमा। लास्टै अब तपाईँको बेसी अब घुम्ने मान्छेहरू चाहिँ बेसी अब दार्जिलिङ रोडमा।
एउटा बेसी घुम्ने मान्छे मातेको मान्छे मात्रै आउँछ।
अनि यो चाहिँ रिक्सी छ यहाँ ड्राइभ गर्नु यसमा है, कोही छैन है, बेसी रिक्स लिँदैन बाइक है।
ठोकिदिन्छु नि, भनिदिन्छु
माउन्टेन ड्यूहरू त खाइँदैन छ नि, डरके आगे जिते भन्नु।
खाइकन क्याम्पमा डर्के आएको नि
माउन्टेन ड्यूहरू त नखाएको है, डरके आगे जिते भन्नु है, फेरि बनाइदियो भएन त है।
डर्के आएको म थियो
गाइस है,
लगाइ चाहिँ यहाँ जाम लागिसकेको छ बम्पर भएर।
फोन बनाएर फेरि है
एक्सिडेन्ट भयो क्या
कहाँ हो त्यति छिटो कहाँ हुन्छ, अलिक टाइम है, अलिक टाइम हो।
ऊ गाडी रोकिदिएको बिच बाटोमा ऊ ठोकिदिइहाल्छ।
कहाँ ठोक्यो
ऊ स्टेपनीको त भाँचिरहेको छ, स्टेपनी त
हो र, देखिनँ मैले त।
गाडीबाट हुन्छ नि क्या, त्यो कभर हुन्छ नि, त्यो कभर भाँचिरहेको
गाइस सन्डेको दिन चाहिँ यता एक्सिडेन्ट चाहिँ हुन्छ हुन्छ एउटा दुइटा भए पनि, किनकि धेरै अब रस ड्राइभिङ हुन्छ क्या त। पुरा मान्छेहरू अब त्यो यङ है, यङ केटाहरू केटीहरू चाहिँ अब बेसी अब यहाँ रस ड्राइभिङ गर्छ र है, गाडी चलाएर है आफू आफूलाई हिरो है यस्तो सम्झेर चाहिँ अब यता कुदाएर चाहिँ यस्तो एक्सिडेन्ट हुन्छ।
त्यही त है।
सो गाइस तपाईँहरू पनि बी केयरफुल है। अन्त एकछिनको मजाको लागि किन यत्रो ठुलो सजा पाउनु हुन्छ होइन, त्योभन्दा अब तपाईँहरू बिस्तारै कुदाउनुहोस् है, कहीँ पुग्नु छ भने 5 मिनट ढिलो हुँदा पनि केही पनि हुँदैन है।
एकदम सेफ ड्राइभ सेभ लाइफ,
तर चाहिँ अब तपाईँ चाहिँ एकदमै सेफ ड्राइभिङ गर्नुहोस् गाइस है।
यति नै भन्न चाहन्छु।
अझै थुप्रो छ भन्नु है, हेर्दै गर्नु होला, किप वाचिङ।
ए
सो गाइस अहिले चाहिँ हामी इन्डियाबाट आइपुगेको छ है।
देउडाँगा बजार
खोइ यार एउटा केटीहरू पनि देख्दैन त,
अहिले जानुपर्छ खोला।
अब केटीहरू चाहिँ अब खोला जानु।
ल गाइस खोलातिर जानुपर्छ भाइले भनेपछि अब देखायो, अब देखाइ पर्छ होला, हेर्नुपर्छ त्यसो भए गाइस।
हाम्रो यताको छप्री जग्गा खोला, यता पनि देखा पर्नु सक्छ।
ए
ओ दा आइप्याड किन्ने? आइप्याड
आइफोन आइफोन
आइप्याड आइप्याड एप्पलको ट्याब्लेट।
ट्याब्लेट खानु
अहिले हेर्नुपर्छ।
भाइ किन्दैन छैन नहेर है,
म किन्छु सोचिरहेको छु आइफोनमा झन् आइप्याड त एउटा।
किन्छस्?
अँ
किन्छस् भने चाहिँ अब हेर्नुपर्छ त्यसो भए, जाँच पडताल त गर्नुपर्छ नि होइन।
त्यही त
पेट्रोल पम्प आइपुग्यो हामी। आज खालको यस्तो घुमाएको छ अब
होइन,
आइपुग्यो हामी। Let's go.
Let's go.
ल गाइस हाम्रो यता लिइसकेको छ हामीले पेट्रोल पम्पमा। सो अब चाहिँ लाग्दिएको फेरि अब चाहिँ हाम्रो गाउँको सिलगढीको एकदमै फेमस जग्गा
फेमस होइन छप्री, छप्री जग्गा,
भाइ, छप्री नै भन्नु यार, छप्री नै भने छप्री होइन त्यो हो तपाईँको
छप्री जग्गा नै हो। छप्री पार्टी चाहिँ क्या होइन भनेर हुँदैन क्या त।
नेचर लभर है, लभ बर्ड्स, लभ पोइन्ट, अब तपाईँ जे भन्नु सक्नुहुन्छ है। किरण मोबाइल
जानु जानु न भैया, यतिकै लिएर जाउँ।
है, यो चाहिँ पङ्कज माछा हो। पुच्छर खान्छ तिमी? पुच्छर मनपर्छ तिमीलाई?
मन पर्दैन मलाई एकदम chicken leg piece,
के मनपर्छ त अनि? Chicken, mutton.
chicken mutton मन पर्दैन। किन मलाई दिएको भाइ तिमीले? तिम्रो काम छैन, तिम्रो काम छैन।
है ह्यान्डसम देख्छ यार तँलाई, साँच्ची ह्यान्डसम देख्दैछ
नदेखो मलाई अलिक केटीहरू सुसाइड गऱ्यो भने।
भाइ। सिङ्गल छ कि छैनस्?
छैन छैन छैन,
हाँ सिङ्गल छैनस्? अरे तेरो लागि एउटा केटी पठाइदिउँ भनेको त ठिकै छ, सिङ्गलै बस्छ अब। के भन्नु चाहन्छ आज मेरो ब्लगमा?
म केही भन्नु चाहदिनँ, मलाई घर जानु छ, अल्छी लाग्यो।
अरे त म खोला लिएर जान्छु।
जाउँ न त खोला।
चप खान्छ?
चप जाउँ।
चप खान्छ छैन?
हजुर
त्यो चप प्लस गर म।
चप खान्छु म, तपाईँ चोप खानु।
गाइस माछा पनि भइसक्यो, यो माछा बोक
पैसा लिन आउनु न, कहाँ आउनु?
अङ्कल, धन्यवाद। जाउँ।
के हालचाल?
गाइस माछा पनि लिइसक्यो है, अब यो काम पनि पुरा भयो हाम्रो। ल अब चाहिँ लाग्दिएको। के काम छ अरू?
अरू काम एकदम घुम्ने काम अब
घुम्ने काम छ? ल जाउँ घुमिदिउँ यार,
घुम्नुपर्छ अब हप्तामा एक दिन आउँछ सन्डे
हप्तामा एक दिन त घुम्नै पर्छ नि त होइन
हो नि। तर के हप्तामा एक दिन म डेली घुमिरहेको हुन्छु।
भाइ। त्यो त भतुवा हो नि त
तपाईँ हो भत्वा काम बिनाको मान्छे।
भाइ, सधैँ घुम्ने मान्छे को हुन्छ भन्नुहोस् गाइस? भतुवा हुँदैन भन्नु, सधैँ मान्छे घुम्नेहरू त भतुवा मात्रै हुन्छ। त भतुवा को रहेछ भनेपछि
त्यही तिम्रो बाइकमा न ब्रेक छ न केही छ।
भाइ यसमा माइलेज भन्दा पनि बेसी यसमा पावर छ, पावर।
ला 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 ला
भाइ यो बाइक चाहिँ कहाँ देखिस् तैँले भन्दा? बाइक चाहिँ कहाँ छ यहाँ भन्दा?
यी ब्रेकै छैन स्कुटीमा। ए हाउडेको स्कुटी
स्कुटी बाइक भन्दै
2 रुपियाँको स्कुटी,
स्कुटीलाई बाइक भन्थेको भाइ। बिस्तारीको त ब्रेक कम्ती छ है, अहिले टोटोभित्र दुईजना पस्यो भने छैन फेरि।
यो कम्ती हो। टोटोले भेट्नु पनि पऱ्यो नि हामीलाई बस्नु लागि। गाइस यहाँ अहिले दुइटा केटी दामी दामी गएको छ, हामी चाहिँ हेर्नु गएको अहिले चाहिँ
गाइस फिलहाल चाहिँ मेरो लागि होइन भाइ, उसको लागि हो, भाइको लागि है।
फिलहाल कहाँ गयो होला? ओइ यी घुमाउँदै रहेछ स्कुटी, हामी पनि घुमाउँ ल।
त्यही घुमाउँदै रहेछ। हामी चाहिँ त माथि पुगेर राम्रो त नि होइन,
के छ यहाँ स्टेसनमा? हाउडेको स्टेसन
माथि पुगेर राम्रो त, किन घुमाइराख्नु हामी भाइ? केटीको पछि लाग्नु हुँदैन बुझिस्,
होइन त, हामी खोला साइड गएको अन्त बिर्सेको।
खोला पनि जानुपर्छ नि त नि।
यहाँ माथि के छ भन्नु त लु?
सो गाइस यो चाहिँ तपाईँको गुल्मा स्टेसन है। तपाईँ यहाँदेखि चाहिँ स्टेसन भिजिट गर्न सक्नुहुन्छ। स्टेसन पनि एकदमै दामी छ, रमाइलो। तपाईँको यता मन्दिर छ है,
रोकिरहेको छ त गोरुको त्यहाँ।
देख्यो
जाउँ न त्यसो भए के छैन होइन।
भयो।
भाइहरूको उमेर यस्तै हो है, भाइहरूको उमेर यस्तै हो
यो चाहिँ हाल्छ कसम टक्सिङ हान्दिनँ आइकन
भाइ, केटी जिस्काउनु के पनि हुँदैन बुझिस्
त्यो कहाँ अन्त हाल्छ त्यो हेरेको मान्छेहरूले त हेरेको के सोध्छ मेरो बारेमा।
भाइ। के भन्छ भाइ, स्वामी पनि ठुलो भएछ भन्छ नि, हाम्रो स्वामी पनि हिरो भएछ भन्छ नि, अब के भन्छ अनि
ऊ अगाडि पुगेछ, ऊ अगाडि हो र अरू के त्यो आन्टी आउँदै रहेछ, साइड साइडदेखि हेर्नुपर्छ। आन्टी आउँदै रहेछ ठोकिदियो भने अरे
मान्छेले जान्दैन के हो। ल गएको
बाई बाई। पस्ने तिनीहरूदेखि पस्ने यस्तो घुमिर आउने यहीँदेखि पस्ने।
के गर्नु, यस्तो गर्नुपर्छ। चप त खाँदैन चप चप भनी खाने,
चप खाँदिनँ, चप खानु हुँदैन, चप खानु हुँदैन, चप नानीहरूले खान्छ।
चप नानीहरूले खान्छ। सो गाइस फेरि अब हामी चाहिँ उता तल्लोबाट चाहिँ होइन यता खोला पस्न आँटेको छ, त्यहाँबाट चाहिँ अब तपाईँलाई एकदम हल्का यता
लिन मार्दै क्या, ल्यान्डिङ मार्दै क्या भाइ।
सिनहरू देखाउनुपर्छ तपाईँहरूलाई है। बिस्तारै कुदा भाइ, यता यो एक्सिडेन्ट हुने जग्गा खतरा, फेरि
अपना गाउँ है, कोही आके ठोकेगा उसको उल्टा पेलेगा।
खतरा एक्सिडेन्ट हुने जग्गा हो गाइस यता चाहिँ। फेरि होसियारले हिँड्नु चाहिँ गाइस है, यस्तै छ नि यता फेरि बाटो चाहिँ।
याद गरेको छ
सो गाइस अहिले चाहिँ हामी खोलामा आएको छौँ बगानमा होइन,
सब कुछ हिलो हिलो है,
पुरै यहाँ चाहिँ बाटो चाहिँ खतम रहेछ है। भाइले कहाँ कुदेर गएको मलाई होइन,
सब कुछ हिलो हिलो हो चुका है। चलो तोरीबारी सालगोडा गुम्बा, तोरीबारी गुम्बा,
बाफ्रे बाफ्रे गुम्बा लाजेस भाइ,
गुम्बा जाएको पऱ्यो, गुम्बा गुम्बा जाएको पऱ्यो, घुमेको पऱ्यो।
गुम्बा लाजेस भाइले मलाई है। त्यस्तो टाढो चाहिँ नजाउँ होला अहिले होइन, हाम्रो जे मेन फोकस मेन जग्गा गुल्मा भ्यू पोइन्ट चाहिँ जानुपर्छ होइन।
औ यो ऊपर जाना ऊ तुम्बापुर रिजोर्ट,
गुम्बाको रिजोर्ट चाहिँ यतै छ है।
ऊ पर
यहाँ भाइ कति कराउँदैछ यार यो गाडी साइड थियो अलिक। अरे भाइ गाडी नि के यो?
थन्डरबोल्ट, थन्डरबोल्ट 350
गाइस हावा चाहिँ खराब छ है यता, पुरा पानी पानी,
एकदम सब कुछ पानी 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 पानी।
पुरा पानी पानी है भाइ।
ऊ उतारमा ड्याम ड्याम भिड है।
ल गाइस यतै रहेछ स्विमिङ पुल चाहिँ
ए लोकल स्विमिङ पुल
भाइ, यो स्विमिङ पुल दिने
खै त्यसमा नगयो
हो, स्विमिङ पुल चाहिँ यहाँ रहेछ कि गाइस।
देखाइदिइहाल मजाले।
ल गाइस अहिले चाहिँ हामी खोलामा आएको छ है बगारमा, त्यहाँ चाहिँ छ तपाईँको स्विमिङ पुल है, पानी दामी रहेछ। कुन चाहिँ रिजोर्ट कहाँ ओपन भएको छ अरे?
माछा नि त रहेछ।
तुम्बाको रिजोर्ट कुन साइड अरे?
ऊ पर उठ्दैन अँ त्यही हो, ऊ परदेखि ऊ त्यो येलो बिल्डिङ स्विमिङ छ नि, त्यही हो।
त्यहाँ हो, म त यता भन्दै थिएँ, यहाँ भन्दै थिएँ, यहाँ पो रहेछ है। ए अच्छा गाइस,
माछा पनि
खोइ माछा
छ ऊ देख्यो एउटा भाग्यो।
यत्रो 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 आँखाले नभेटाउने माछा।
ए भन्नु त मेरै घरमा छ हौ। कट कट
ल गाइस अब चाहिँ हामी यस्तो लाग्दैन हो माथि होइन, भ्यू पोइन्ट गुल्माको। सो हेरेको ल किप वाचिङ गाइस। भयो भाइ माछा पाउँछ त्यस्तो देख्यो भने। सो गाइस यता हल्का हामीले रिल्स बनाएको छ है, एकदमै दामी भयो, मजा आयो साँच्ची,
बिच बेलुका टक्क इन्स्टाग्राममा आउँछ हो, त्यहाँ टक्कै नै रिल्सलाई भाइरल पारिदिने।
मजा आयो साँच्ची गाइस। रिल्स चाहिँ दामी निस्किँदो रहेछ है गाइस, फोटोहरू पनि दामी,
अब निकालेको कसले?
फोटोग्राफर। यो चाहिँ जङ्गलको बाटो
जस्तै मलाई पूर्ण देऊ।
राम्रो भिड हेर्न है। पिकनिक पार्टी गुल्मामा यहाँ भिजिट गर्छ है, किनकि अब एकदमै गर्मी बेसी हुन्छ सिलगढी टाउनमा चाहिँ होइन। अन्त यहाँ चाहिँ तपाईँको शीतल अन्त शान्ति जग्गा हुन्छ है। बेसी बेसी मान्छेहरू क्राउड बेसी हुन्छ घुम्ने मान्छेहरू। अन्त यहाँ खोला पनि छ, खोला पनि तपाईँलाई मैले पानी देखाइसकेको छु होइन।
त्यहाँ मलाई पानी आइसकेको थियो।
अन्त गाइस तपाईँहरू पनि आएर हाम्रो गुल्मामा चिल आउट गर्नु सक्नुहुन्छ गाइस है। तपाईँको फ्यामिली फ्रेन्ड्स है, तपाईँको साथीहरू।
ओ के गर्छौ हौ तिमी, नहल्ला न।
ए है तिमी जान्दैन कुदाउनु, यस्तै हुन्छ
अलिक केटीहरू देऊ साइडमा, साइडमा हेर्दा केटीहरू
है। ए देखेँ मैले, देखेँ देखेँ गाइस,
देखेँ देखेँ भनेर कहाँ हुन्छ र?
समझ रहे हो ना आप?
मैं कुछ नहीं दिखाऊंगा,
नहीं नहीं नहीं, आप नहीं समझे
मैं नहीं दिखाऊंगा, मैं छुपा के रखूंगा।
गाइस। यो चाहिँ माथिको तपाईँको बाङ तल चाहिँ तपाईँको छ खोला।
मैं शिवजी
यहाँ चाहिँ तपाईँको छ फिस फार्म है, त्यो चाहिँ फिस फार्मिङ हुन्छ यहाँ चाहिँ होइन।
त्यही माथि छ शिवजीको मूर्ति,
तपाईँको शिवजीको हेभी ठुलो मूर्ति छ यहाँ चाहिँ, हेभी दामी है, दामी मजा आउँछ यहाँ चाहिँ गाइस। तपाईँ आएर चिल आउट गर्नु सक्नुहुन्छ, एकदम शीतल शान्ति हावा चलिरहेको छ गाइस। टोटो पनि कुदिरहेको छ गाइस यहाँ चाहिँ है।
टोटो यहाँ अफरोडिङ हान्दैछ।
अपलोडिङ भन्न सक्दिनँ है, टोटो सोटो पनि कुद्दैछ यहाँ चाहिँ। यो चाहिँ अटो रहेछ, एकतिर अटो रहेछ यो चाहिँ होइन।
ऊ खोला जाउँ न,
अन्त यहाँ चाहिँ तपाईँको भिड देख्न सक्नुहुन्छ गाइस है।
ऊ खोलाहरू पनि हेर्नु न।
खोलाको छेउछेउ बगारमा पनि हेर्न सक्नुहुन्छ गाइस है, निकै भिड छ। यो चाहिँ आफ्टर मेरो 1 इयर्स है, आफ्टर 2 इयर्स मेबी है, आफ्टर 2 इयर्स पछिको चाहिँ मेरो हाम्रो आफ्नै प्लेस गुल्माको यो भिजिट भर्खर यसले भाइरल हुन्छ क्या भिडियो मेरो,
मजा
भिडियो भाइरल हुन्छ, भाइरल आएर यस्तो खतरा।
ऊ यहाँ ऊ काप्रे ट्रक हालिदिरहेको छ।
ल ट्रकै हाल्दैछ त गाइस।
यहाँ छ अब भिड, भिड चालु हाम्रो गाउँमा।
यो चाहिँ लभ प्लेस भन्न पनि मिल्ने रहेछ है guys.
Love road
love road love station भन्नु स्टेसन छेउमै छ Guys, love station भन्नुपर्छ, ल स्टेसन छेउमै छ।
station.
ल गाइस चाहिँ लास्ट टाइम हुन्छ आज चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पैसा राखिन्छ तपाईँको है। यहाँबाट बाटो छ तल जाने, खोलिदियो, यहाँबाट झर्नु सक्छ, बिस्तारै बिस्तारै झर्नु ल।
यो के हो? सक्दिनँ ला, त्यस तिमी डराउँछौ यार।
हेभी यो चाहिँ फेरि डाउन रोड छ फेरि, जान्न एक्सपिरियन्स छ नि भाइ चाहिँ खतरै हो। एकछिन म बस्ने भाइ, एकछिन रोकिन गर्ने क्या हिँडिदिइहाल्यो यार बाइक स्कुटी एकछिन राख्नु त, एकछिन जाउँ न त हामी नि त यता पुलतिर।
जो पुलहरू देख्न होइन,
के भन्छ तिमी? पुल हेरिकन घर जानुपर्छ गाइस।
सिधा पुलमा हालिदिने स्कुटी।
तपाईँहरूलाई देखाउने छु है कतिको भिड छ आजको दिन चाहिँ।
हजुर कि सिधा स्कुटी पुलमा हालिदिने।
पुलमा नहाल्दा पनि भइहाल्छ नि, आफ्नै जग्गा हो।
गाडी गाडी टाउको छ नि
गाडीका फेरि आज लाइन छ गाइस यता।
अलिक हेरेर होइन, अहिले फेरि लड्यो भने
लड्यो भने त पक्रिनु न त ल।
ऊ पर पिटिक्कै पानी रहेछ।
त्यहाँ छ नि हौ पानी, पानी छ नि यता गाइस। यही हो तपाईँको भिड चाहिँ होइन। तपाईँलाई म जुम गरिदिएको रहेछु। खोलामा निकै मान्छेहरू माछा मार्दैछ अहिले चाहिँ। भाइ माछा मार्नु जाँदिनस् त?
तिमीलाई के म माछा मार्ने जस्तो लाग्यो? यो यो गाउँको हिरो पो हो त।
के मार्ने हो त त्यो?
जाउँ न ऊ पर त उयो पुलको घरमा जाउँ न।
जाउँ त्यसो।
के भाइ यहाँलाई पनि फरेस्ट नआउने पर्मिसन छैन? जाउँ भनेको के क्या।
ब्याट्री पनि सकिन आँट्यो गाइस। कति भएछ? 7%, 7% मात्रै भएछ यार। अब चाहिँ ब्लग यता पनि सक्नुपर्छ गाइस है।
हेलो गाइस, सो अब चाहिँ अब घरतिर लाग्दै गएँ। ब्याट्री 7% मात्रै छ है। अन्त एकदम यहाँनिर बस्नु चाहिँ एकदमै मजा आउँछ गाइस है, एकदम रमाइलो। अब साथीहरू पनि यतै रहेछ। अन्त आज भिड पनि यता चाहिँ निकै भिडै रहेछ। पानी चाहिँ आएको छैन तर पनि अब भिडै छ मान्छेहरूको चाहिँ होइन। मान्छेहरू अब आजकल अब होइन सिटी जो सिटीमा बस्छ होइन, मेन टाउनमा बस्छ तिनीहरू चाहिँ अब अलिकति बेसी गरम छ क्या त। अन्त यहाँ चाहिँ तपाईँको के छ भने स्पेसल अब वेदर राम्रो छ यहाँको होइन। अन्त खुल्ला एरिया छ, अन्त तपाईँको खोला पनि यहीँ छ, अन्त तपाईँको स्टेसन गोलमा स्टेसन यहीँ छ। अन्त तपाईँको हरियाली भन्नु मेन चाहिँ यो फरेस्ट हो होइन। फरेस्टको छेउछाउमा चाहिँ तपाईँको थाहै छ तपाईँको वेदर कस्तो हुन्छ है, एकदमै राम्रो हुन्छ। अन्त चाहिँ मान्छेहरूको निकै भिड हुन्छ यहाँ, र यहाँ आएर बस्नु पनि अब धेरै मजा आउँछ गाइस है। अन्त तपाईँको यो चाहिँ अब 3-4 इयर्स है, मेन अब 3-4 इयर्स भयो यो चाहिँ मेन चाहिँ अब मान्छेहरूको क्राउड हुनु थालेको यो जग्गा चाहिँ। त्योभन्दा पहिला चाहिँ अब यो त्यस्तो क्राउड हुँदैन थियो, त मान्छेहरू चाहिँ थाहा थिएन है। अन्त एकदमै रमाइलो हुन्छ। अब पानी खोला आएपछि चाहिँ अब एकदम स्विमिङ गर्न आउनुपर्छ गाइस यता चाहिँ। ल गाइस है, अब चाहिँ लाग्दै गएँ,
कहाँ लाग्दिएको ब्रो तिमी? यहाँ पस्दिनु एकपल्ट, एकपल्ट यहाँ पस्दिने मेरो दाजु होला फेरि, मेरो दाजु यहाँ पस्दिनु एकपल्ट।
अब लाग्दै गएँ यार, अब घरतिर गएको नि। होस् होस् छोड्दै, केटाहरू यतै छ, छोड्दै रोजौँ होला,
ए रे दाजु, त्यो त भनेको केटा होइन।
केटाहरू यतै छ। ल गाइस, अब 3% छ ब्याट्री मेरो। सो गाइस आज चाहिँ अब यतिमा सक्नुपर्छ है। फेरि अर्को ब्लगमा चाहिँ तपाईँहरूलाई अझै राम्रो भिडियो देखाउनेछु गाइस है, हेर्दै गर्नु होला।
अर्को ब्लग चाहिँ शिव खोला,
शिव खोला गयो भने त मजा आइहाल्छ नि हौ।
त्यही त अर्को ब्लगमा शिव खोला।
शिव खोला गयो भने त खतरै मजा आउँछ। एकछिन यहाँ बसौँ होला है, एकछिन यहाँ रोक्नु होला।
किन अगाडि रोक्नु तपाईँले?
So guys, keep watching, do like, comment, share and subscribe है। Bye, see you in next vlog. खतरा हाँसिदिरहेको छ दादा त है, खतरा स्माइल छ त, अरे वाह hero. So guys bye, see you in next vlog. ल भाइ, तँ पनि बाई भन्थे।
Bye bye.